नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीमा दशमूला जोडे हामी बुढाबुढीतर्फबाट नमस्ते। सम्पूर्ण चेलीबेटी छोरीहरूमा हरितालिकाको तिजको धेरै धेरै शुभकामना।
व्रतको दिन।
आज व्रत होला, यो सम्पूर्णलाई पशुपति भगवान, पाथिभरा देवी, मुक्तिनाथ भगवान, भएभरका देवी देवताहरूले रक्षा रक्षा गरून्। जय भगवान।
नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण नारीहरूलाई आज त्यो नारीहरूको चाहिँ मान चाड माड पर्व आज व्रत लिने दिन शिवजीको। अब मेरो त शिवजी अगाडि बस्नु भएको छ, अब सेवा गर्नु पर्यो भगवान्को। अब मन्दिर सबै नै सबै बाबुआमा सब बिर्सेर अब मन्दिरमा भगवान्लाई चाहिँ बनाएर यहाँ शिवजी साथमै लिएर हिँडिरहेको छु। शिवजीको व्रत आज लिएर चाहिँ पानी सुन मुखमा नहालेर बसिरहेको छु। ल सबै चेलीबेटीहरूले अब सकेसम्म आफ्नो चाहिँ के अरे संस्कृति र धर्म जहाँ गए पनि निभाउनु हुँदैन, आफ्नो गर्ने कर्तव्य निभाउनु पर्छ जहाँ गए पनि।
निभाउनु पर्छ भन्दा हुँदैन।
र अब सबैले गर्नै पर्छ भन्ने आफ्नो इच्छाको कुरा हो, गर्नै पर्छ भन्ने त अब मैले भन्दा सबैले गर्नै पर्छ भन्ने होइन, आफ्नो सोचाइ आफ्नोले हो। र पनि यो चाहिँ मानिल्याएको पर्व। मैले चाहिँ अहिलेसम्म विदेशमा आएर पनि अमेरिकामा आएर पनि अब आफ्नो संस्कृति धर्म निभाउँदैछु, गर्दैछु। अब यस्तै हो, काममा व्यस्तता भए पनि सबै चेलीबेटी आज भोकै बस्नु होला। नेपालमा त राति भइसक्यो होला, हाम्रो त भर्खर उज्यालो भएर यी अब कामतिर नि नआइ हुँदैन, व्रत लिएर अब मन्दिरतिर जाने यताउता नि छ कार्यक्रम, तर पनि अब घरमै शिवजी भएपछि अब मन्दिर नि गइएन, त्यही भएर नै ल सम्पूर्णलाई चाहिँ नमस्कार, नमन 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 गरेँ है सबै चेलीबेटीलाई, सबै दिदीबहिनीहरूलाई। व्रत लिएर लु शिवजीलाई राम्रो वरदान माग्नु होला, भगवान्ले रक्षा गरून्, कल्याण गरून् शिवजीले, सबैको भलो होस्, सबैलाई राम्रो होस्, सुख शान्ति होस् भन्दै बिदा हुन्छु है। लु मेरो बुढो यहाँ बोल्नलाई तरिराख्नु भएको छ, अब बोल्नुहुन्छ होला।
धन्यवाद। राम्रो दिन राम्रो कुरामा पनि यसले विरोध गर्छ नभन्नु होला। बुझ्नुभयो भने त्यो राम्रो हो। भित्र एकछिन आरामले आँखा चिम्लेर साँच्ची यो कुरा त के हो भनेर सम्झिनु भयो भने तपाईँले बुझ्नुहुनेछ। यो तिजको नै बाट जोडेर जान्छु। तिजमा थोरै सबै भाइ बहिनीहरूले भन्दिनँ, विकृति फैलाउनेहरू जुन कलाकारिताबाट अथवा गानाबाट अथवा नाचबाट अथवा हरेक क्षेत्र तरिकाबाट चाहिँ विकृति फैलाउने गरिएको छ। यसलाई आफै कन्ट्रोल गरौँ, आफै आफ। कोही तिजमा मैले अस्ति भनेको छु, हामी आफै हाम्रो समाजमा आफ्नो ठाउँमा बलात्कार भयो, हामीहरूलाई दुर्व्यवहार भयो, हामी बलात्कार भयौँ भनेर युट्युबमा आएर चिच्याउनुहुन्छ। फेरि यो सबैलाई भनेको होइन है मैले, तपाईँहरू ख्याल गर्नुहोला। जो तपाईँहरू नै बलात्कार गर्न उक्साइराख्नु भएको छ, डगी डान्स देखाएर अनि छाती प्रदर्शन गरेर, तिग्रा प्रदर्शन गरेर अनि पेटीकोट लाएर आजको राति के हुन्छ खोइ भन्दै तमास गर्दै, यो होइन, यो विकृति हो के, यो हाम्रो संस्कार संस्कृतिको विकृति हो।
ए कति भन्नुहुन्छ र अस्ति भन्नुभयो।
तिज जस्तो पर्व पहिला पहिला हरिदेवी कोइराला, हाम्रा सीता गुरुङ, बिमा कोइराला दिदी, दुरा बहिनी दिदीहरूले गाएका गाना हेर्नुहोस्। यो तिज भनेको माइती चेलीको सम्बन्ध हो। त्यसले गर्दा यसलाई विकृति नफैलाउँ। यो विकृति फैलाउने न सबभन्दा बढी 99% कलाकार देखेको छु। गाना दोहोरी गाउँदा नि त्यस्तै शब्द छाडा, चलचित्रमा पनि त्यस्तै छाडा, अनि जो कलाकारहरू हुनुहुन्छ नि उनीहरूलाई त त्यो छाडा त यही बेला त आज छाती प्रदर्शन नगरी, तिग्रा प्रदर्शन नगरी, अनि हरेक स्टाइल नगरी, पेटीकोट नलाई त उनीहरूलाई पैसा कमाउँदैन। त्यसरी पैसा कमाउनु भन्दा बरु एउटा चट्ट सरकारसँग अनुमति लिएर चाहिँ देह व्यापार खोल्नुहोस्। यो विकृति फैलाउनु भन्दा सबैलाई भने होइन है, बुझ्नु होला त्यो। फेरि जो जो अङ्ग प्रदर्शन गर्न, यो कलाकारी क्षेत्र भनेको त अङ्ग प्रदर्शन गर्ने हो भन्ने भावनाले अघि बढेका, यो कलाकार क्षेत्र भनेको त असभ्य शब्द बोल्ने, तमास गर्ने अनि मात्रै हाम्रो युट्युब चल्दो रहेछ, अनि मात्रै पैसा कमाउँदा रहेछौँ, अनि मात्रै अगाडि बढिँदो रहेछ भनेर चाहिँ यो
राम्रो काम गर भने जहिले पनि सफलता हुन्छ के, तर त्यो एकैचोटि हत्तै त्यसरी आउने चर्चितमा माथि पुग्ने त्यो होइन नि त। दुई दिन पैसा कमाएर त्यो चर्चितमा आएर त्यो केही पनि हुँदैन। आफ्नो इज्जतभन्दा ठुलो केही पनि छैन संसारमा। आफ्नो इज्जत छ भने सबै चिज छ, सम्पत्ति छ भने सबै छ। त्यो पैसाले मात्रै पनि हुँदैन क्या, सम्पत्तिले पनि हुँदैन। आफ्नो इज्जतभन्दा ठुलो केही पनि छैन। सबै चेलीबेटीहरूले, सबै दाजुभाइहरूले पनि आफ्नो इज्जत, आफ्नो चाहिँ संस्कारमा, आफ्नो रीतिरिवाजमा बस्नु भन्छु के म सबैजनालाई। त्यो आफूभन्दा बढ्ता नगर्नु के कसैले पनि। आफूलाई त्यो जे नै मन लाग्छ त्यो गर्ने होइन नि त। हामी कुन संस्कारबाट हुर्केको, कुन धर्म, कुन के हो भन्ने कुरा एकदम राम्रो बुझेर, राम्रो ख्याल गरेर गर्नु होला सबैले। हाम्रो यो संस्कृति धर्म जोगाउँ भनेर चाहिँ हामी एकदम यो कराइरहेछौँ। यो नबिर्स्यौँ अब आउने पुस्ताले। अब के छ त उत्तौलोपन त्यो देखेपछि अब त्यो दाजुभाइ दिदीबहिनी आमा बुवासँग त्यो बस्न पनि नसक्ने, सुन्न नसक्ने त्यस्तो गरेपछि अब हामी अब आउने पुस्ताले के सिक्छन् त हामीबाट, के जान्दछन् त? अनि यो होइन नि त, गीत गाउनुपर्छ। कलाकार भनेको देशको मान गना हुन्। चौथो अङ्ग पत्रकार युट्युबरहरू पनि चौथो अङ्ग हुन्, तर पनि भएका नभएका ती अब हुन्छ नि, ती त्यस्ता चाहिँ चिज ल्यायो भने उनीहरूको नि युट्युबमा के अरे ऊ भाइरल बन्यो अनि उनीहरूको भ्युज आउँछ। कुनले भ्युज आउँछ त? ए त्यस्तै घरका कुराहरू ल्याएर, त्यस्ता त्यो लोग्ने सस्नेका हरेक त्यस्ता कुरा ल्याएर चाहिँ, त्यस्ता पेटीकोटका हरेक कुरा ल्याएर चाहिँ यो चर्चामा ल्याउन खोजेर त्यस्तो होइन नि त। राम्रो कुरा राम्रो शब्द ल्याउनु युट्युबरहरूले पनि राम्रो सबैलाई भन्नु हुँदैन। कोही कोही त्यस्ता छन् कि आफ्नो भ्युज बढाउने, चर्चामा ल्याउने अनि कसरी पैसा झर्छ त्यो होइन नि त। राम्रो कुरा पो ल्याउने हो त। कलाकारहरूले दर्शकहरूले नै चित्त बुझ्ने खालको ल्याउनु भने उनीहरूलाई हामीले पैसा तिरेर टिकट काटेर हेर्न गएर उनीहरूलाई नै हामीले माथि पुर्याएका हो नि। यो युट्युबरलाई नि हामीले हेरिदिएर सबैले हेरेर राम्रो कुरा ल्याउँछन् भनेर हेर्ने त हो नि। अब त्यस्तै ल्याउँदा उनीहरूलाई त्यो उनीहरूको लागिलाई मात्रै त्यो पैसा कमाउने त्यस्तो भइरहेछ के। र यसबाटै हाम्रो देशमा जहिले पनि यस्ता हाम्रो भाषा संस्कृति धर्म जहिले पनि हराउँदै जान्छ नि। यही भएर नै हामी चेलीबेटीहरू धेरै बलात्कारीहरू भएर यसरी देशमा रोएर कति कुना काप्चामा बस्नु परिरहेछ। यस्तो जोगाउँ र हत्या हिंसा बलात्कार नेपालमा नहोस् र देशको विकास होस् भनेर हामी यो विदेशमा हुँदा नि कराइरहेछौँ। देशको विकास भएको चाहन्छौँ, देशमा राम्रो होस्। नयाँ पुराना पुस्ता बाबा जे भने नि जति पनि गरेका छन् नि अहिले नयाँ आउनेले पनि सिकेर झन् पुरानाले भन्दा नि नराम्रो गरेपछि त्यो के त्यो देशको विकास त होइन। यो 100 वर्ष पनि हामी जहिले पनि हामी बुझ्दैनौँ र हामीले कुनै यो केही बुझ्नै सक्दैनौँ भने यो देशको विकास कहिल्यै हुँदैन। हामी आफू नै मूर्ख छौँ र अरूलाई भन्दै जान्छौँ नि, तर गर्ने भन्ने आउनेले पनि त्यस्तै रहेछ के। कुनै पनि घटीबढी छैनन्। म भन्छु नि जुनै आए पनि त्यही हो, आफ्नो स्वार्थका लागि आफ्ना पब्लिक बटुल्ने, भोलि चुनावमा जित्ने, भोलि त्यो गर्ने केही पनि होइनन् के। त्यही हामी यो आयो फल्नाले आउँदा गर्छ भनेर हायै हुन्छौँ नि, तर आफ्नो दुःख आफ्नो कहिले पनि जाँदैन। जो आए पनि उनीहरूका स्वार्थका लागि आउँछन्। र हामीलाई एउटा चिन्ता छ देशको विकास होस्, जो आए पनि देशको शान्ति, ए नेपाल हायै यस्तो छ भनेर विदेशका मान्छे पनि गएर त्यहाँ काम गर्न सकुन्, रोजगार पाउन्, विकास होस्, ठुल्ठुला कम्पनीहरू खोलुन्, विकास होस् भन्ने छ। र यो सबै चाहिँ एउटा छोरी मान्छेको हत्या, हिंसा, बलात्कार, यस्ता गीतहरू यस्ताहरू चाहिँ सबै यो हराउनुपर्छ। यो बलात्कार गीत भन्ने चाहिँ यस्ता यो उत्ताउलो यस्ता नराम्रा हरेक यो छोरी मान्छे आफूलाई हामी आफूलाई त्यो बनाउ छोरी मान्छे यही भएर नै यस्तो भइरहेको छ।
गीत भने नराम्रा गीतहरू, गीत नराम्रा नराम्रा।
तर कुनैले पनि दिदीबहिनीहरूले यस्तो छाडा गीतहरू नबनाउनु होला। त्यो छाडा गर्दा मात्रै भाइरल हुने होइन, राम्रो गर्नु भने तपाईँहरूको साथ सपोर्ट जहिले पनि हामी गर्नेछौँ पनि भन्न चाहन्छु। र देशमा हत्या, हिंसा, बलात्कारको अन्त्य हुनुपर्छ पनि भन्छु। महिलाहरूको लु अब चाडको के अरे आज व्रतको दिन सबै महिलाहरूलाई शुभ राम्रोसँग भगवान्ले रक्षा गर्नु सबैलाई भन्न चाहन्छु। ल यही नै हो। अब म चाहिँ अब यहाँ काम पनि आएको छु, अब हजुरबहिनीले बोल्नुहुन्छ। मेरो हजुरबहिनीलाई धेरै धेरै धन्यवाद, बोल्न दिनुहुन्छ। यही नै हो।
धन्यवाद। फेरि पनि यस्तै हो, हामी सभ्य, सरल र असल बनाउँ भन्ने हो। कलाकारप्रति मात्रै मेरो लक्षित होइन, जो विकृति फैलाउनु भएछ, जो असभ्य शब्दहरू बोल्दै नराम्रो गर्दै पैसा कमाउने बाटो र चर्चा आउने बाटो मात्रै लिनुभएछ, त्यो गलत हो भन्न खोजेको। त्यस्ता ती डगी डान्सहरू जो अब यहाँ बोल्नै नहुने शब्दहरू, राति बुढाबुढी अब यो के भन्नु, यस्तो स्टाइल देखाउँदै अनि पेटीकोट लाएर सायद अहिले मात्रै होला, पहिला जमानामा पेटीकोट लाएर त रोममा पनि सुत्दैन थियो होला नि। त्यस्तो विकृतिलाई पनि हामी ठिक छ, राम्रो छ, अरूलाई गलत गरेकालाई हामी केही भन्न सक्दैनौँ, राम्रोलाई केही भन्न राम्रो गरेकालाई केही भन्न सक्दैनौँ, यस्ता गलत कुराहरूलाई ठिक छ, यो छ। नेपालमा सबभन्दा बढी विकसित भएर फड्को मारेको चाहिँ यही हो कि हाम्रो सबभन्दा छिटो फड्को मारेको। धन्यवाद त्यसका लागि। दोस्रो कुरो यहाँ मैले कुरा उठाउन खोजेको जो काठमाडौँको कुरा छ, हाम्रा मेयर साहब बालेन, उहाँलाई पब्लिकले जिताएका हुन्, पब्लिकले भोट दिएर उहाँलाई जिताएका हुन्। अब पब्लिकले भोट दिएर जिताएपछि चाहिँ पब्लिकको सेन्टिमेन्ट पाएपछि चाहिँ मान्छे मारे नि भएछ, लुटे नि, धुते नि, गाली गरे नि, जे गरे नि पब्लिकबाट छानेर आएपछि पाइँदो रहेछ। निराजको मुलुक, राणा शासन, हाम्रा बालेन सरकार, जुद्ध शमशेर सरकार जय होस् हजुरको, गरिब दुखीको उठीबास गरेर यो चाडबाडमा तपाईँलाई जय होस्। तर जति पनि ती दुई चारजना दुःख पीडित परेर उनीहरूको सम्पत्तिसम्म निकाल्न नपाएर आँसु झारेका छन्, त्यो लाग्नेछ। तपाईँ पनि कुनै दिन रुनुहुनेछ भन्ने लाग्छ मलाई। विकास विरोधी होइन, विकास चाहिन्छ हामीहरूलाई, विकास गर्नुपर्छ। मैले हिजो नै अस्ति नै भने, काठमाडौँ जस्तो ठाउँ अस्ति म आफै जाँदा नि म आफै वाक्क दिक्क भएको मान्छे हो। तर विकासका नाममा जनताको सम्पत्ति नष्ट गरेर डोजर चलाउँदै हिँड्ने अन्तिम विकल्प होइन। ऊ कति लेख्नु, 35 दिने सूचना भएन त 35 दिने सूचनाले मात्रै हुन्छ, 4 खेप 5 खेप सूचना निकाल्नुपर्छ। भएन भने गएर उनीहरूका घर घर सूचना टाँस गर्नुपर्छ। भएन भने गाडी गाडी घन्टी बजाउँदा प्रत्येक वार्डहरू छन्, वार्डहरूलाई जिम्मा दिने, प्रत्येक घरमा यसरी सूचना गर है, यस्तो गर है भनेर 35 दिने सूचना गोरापत्र निकाले, सुनिनस्, त्यो डोजर लगाइदिए, तेरो सामान निकाल्छ निकाल्दैन। त्यहाँका ती प्रहरी नगर प्रमुख हेर्नु, अहिले के अरे ट्राफिक प्रहरी प्रमुखहरू, उहाँहरूको र बालेनको मिले महत्त्व अरूको नि होला, तर जो भए पनि एउटा भए पनि त्यो जनता हो, त्यो जनतालाई त्यसरी दमन गर्नु हुँदैन। बालेनलाई मात्र मुद्दा होइन, त्यहाँ नगर प्रहरी प्रमुख, ट्राफिक प्रहरी प्रमुख र त्यहाँको आगे पछि गर्ने रविलाई सहित मुद्दा हाल्नुपर्छ। किन रवि यसमा उक्साउने महत्त्वपूर्ण अराजक र यो के अरे सङ्गठनका नायकै हुन् भनेर त मैले पहिल्यै भनेको छ कि यो प्रमाणित भइसकेको छ कि यो निराजको मुलुक होइन, कानुनले चलेको मुलुक हो, कसैको दम्म घमण्डले चलेको मुलुक होइन, यो कानुनले चलेको मुलुक हो। प्रशासन छ, अदालत छ, हरेक छ, यो एउटा बालेनले चलाएको मुलुक होइन। मैले बालेनको नीति नराम्रो र गरेको कामलाई नराम्रो भन्न खोजेँ, तर एउटा जनता भएपछि जनतालाई उसले उसको सम्पत्ति निकाल्न दिनुपर्छ। त्यहाँमाथि नि यत्रो के अरे चाडबाडको मुखमा तिहारका एक हप्ता पछाडि यो काम गर्दा के हुन्थ्यो र? यो के हुन्थ्यो र? अब त्यहाँ बालेनका भरौटा, अब रविका भरौटाहरू, तिमीहरूको मात्रै नेपाल होइन, तिमीहरू मात्रै जनता होइन, अरू पनि जनता छन्। 1-2 लाख जनता नेपालमा तिमीहरू मात्रै छौ न, 3 करोड जनता नेपालमा छन्, थाहा छ होला नि यो पनि। दुनियाँलाई गाली गरेर डोजर चलाएर अघि पछि गरेर दुनियाँलाई रिप लेखेर अनि बालेनलाई छो त रविलाई छो त भन्दै हिँडेर दुई चारजनालाई भुकेर केही हुने बेला छैन। कानुनभन्दा माथि कोही छैन, I'm the state कोही भन्न पाइँदैन। ती दुखी गरिब असहाय अशक्त अथवा धनी मानी जो हुन्, त्यो 2-4 लाख रुपियाँ व्यापार गरेर बस्ने साना व्यापारीहरूको चाहे जसको पनि त्यो सम्पत्ति निकाल्न पाउँछ, सम्पत्ति उसले के अरे छानेर बस्न पाउने अधिकार छ जहाँको जस्तो भए पनि। एउटा र्यापबाट र्याप उफ्रिँदै आएर कुन्ता कुन्ता ती पार्टी र नेताहरूले वाक्क भएकाले यसो भोट दिएर चाहिँ कहाँ पुर्याएका थिए, म त यो नेपालको सबैभन्दा ठुलो राजा हुँ, यो कानुन मुनै हुँ भनेर चाहिँ उर्लेर हिँडेका छन्। अनि त्यसका अघि पछि लागेर 50-60 हजार भोट दिने सबैलाई त नभनौँ, जो गाली गर्छन्, जो एउटा असभ्य शब्द बोल्छन्, राम्रो कुरालाई नि डिबेट गर्न सक्दैनन्, गालीमा उत्रेका हुन्छन्। यी जस्ता चुतिया र यी जस्ता नालीका किराहरू अर्को को जन्मिन्छन्? रविको बारे एउटा केही बोलो त्यही बोलेका छन्, बालेनको बारेको कति मरेर व्यक्तिवादी भनेर मर्छौ हौ। बोक के बोकेर हिँड, त्यो टटीलाई नि खिर भन्दा खाओ के तिजका दिन जाओ। उहाँ एउटा महेश बस्नेतले एउटा होला कुनै असभ्य शब्द अलिक बढी बोल्यो होला बेग्लै हो, ऊ एउटा रिप लेखेर कुदाइरहेछन् त्यो महेश बस्नेतलाई। अनि त्यहाँबाट ऊ कहाँ कुटेको, महेश बस्नेतलाई कुटे भनेर चाहिँ हाले। कस्तो नालायकी के, कति साह्रो बुद्धि नभएका हराम भएका हो नि नेपाली यार। एउटा कमसे कम सभ्य इमान्दारी त हो यार। कोहीसँग रिस उठ्यो, कोहीसँग विवाद विमति रह्यो भने सभ्य भाषा डिबेट त गरौँ। यहाँ बालेनलाई के भनेका छन् र यो के भनेका छन् र हामीले के भने? जनताको सम्पत्ति निकाल्न देऊ, थोरै टाइम दिनु पर्छ भन्दा के टाउको दो, के गल्ती भयो यहाँ? बालेनको के मान मर्दैन, के चरित्र हत्या भयो? तिमीहरू जस्ता धनी मानिलाई त बालेन सही छैन, किन धनी मानिको त सम्पत्ति उड्दैन, उडे पनि दुई चार रुपियाँ फेरि कमाइहाल्छ बेग्लै हो नि। तर त्यहाँ बसेर खानेलाई 2 महिना 3 महिना टाइम दिएर तिमीहरूको सम्पत्ति निकाल भन्दा के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो? बालेनको पदै चट हुन्थ्यो, मेयरै खुस्किन्थ्यो, काठमाडौँ डुब्थ्यो, तिमीहरू मर्थ्यौ बालेनका समर्थन जति।
यो काम छैन।
अचम्मै छ। दोस्रो कुरो, यो जुन नयाँ व्यक्तिहरू आउनुभएको छ नि चुनाव लड्छु भन्दा र रवि स्वतन्त्र पार्टी खोलेर यो देश भएन, यो नेता भएन, यी पार्टी भएनन् भनेर के अरे आफूले चाहिँ के नयाँ ल्यायो त रवि? के नयाँ ल्यायो? के एउटा समानुपातिकको लोभले त्यही पहिला जगमा टेकेर जुन नेताहरूले गरे, पार्टीहरूले गरे, त्यहीमा टेकेर तिमी हिँडेछौ, के नयाँ पायौ? किन जनतालाई मूर्ख बनाउँछौ? क्षमता छ, हिम्मत छ, समानुपातिकमा नलडिकन प्रत्यक्षबाट लडेर तिम्रो पार्टी जोगाएर देखाऊ,
अनि अरू दिदी जान कि घरै?
देखाऊ न। त्यो आफू दुई चारवटा प्रत्यक्षबाट जित्छु, समानुपातिकबाट अरू जित्छु अनि पार्टी जोगाउँछु भनेर पार्टी खोलेका समानुपातिक किन चाहियो? किन चाहियो भने क्षमता हुने हिम्मत हुनाले त समानुपातिक होइन, प्रत्यक्षबाट जितेर देखाउनु पर्छ।
दिदी, म आज 4 बजे मन्दिर पूजा हुन्छ अरे। अनि के अरे, मेरो ननद
अनि त्यहाँ हेर्नु न, त्यो आफन्त वरिपरिका खोइ त्यहाँको प्रतिनिधित्व गर्ने जनजातिबाट खोइ, अरूबाट खोइ, महिलाबाट खोइ, दुईजना महिलाहरू यसो दुई तिनजना तरियाका छन् केही, त्यो यस्तै हुन्छ, यस्तै हुन्छ पार्टी। जो जो आफ्ना वरिपरि बसेका छन् नि उनीहरूलाई घेराबन्दी गरेर चक्क राखेर अनि प्रचण्डलाई गाली गर्ने, ओलीलाई गाली गर्ने, देउपालाई गाली गर्ने हुँदैन नि। परिवार भयो, नातावाद भयो, यो छैन भन्ने, आफ्ना दाजुलाई राखेन भन्दा अरू भए जति त आफ्ना राखेका छौ त। नाटक नौटङ्की गरेर हामी जस्ता जनतालाई मूर्ख बनाएर आफ्नो स्वार्थ के अरे पुरा गर्नेहरूको खेल यस्तै, उसलाई सपोर्टर गर्ने एउटा ज्वाला सङ्ग्रौला भन्ने बहिनी त्यो फेसबुकमा किन राष्ट्रपति बन्छु भने होला, रवि प्रधानमन्त्री हुन्छ, म राष्ट्रपति रविले बनाइदिन्छ भनेर होला, केही बोल्नु हुँदैन। त्यो रविको भन्दा त्यो फेसबुकमा केही छैन होला यसो त्यहाँ। अनि उसको बारे केही बोल्यो भने अनुहार चिन्दै गर, हेर्दै गर है, विमति राख्नै हुँदैन, असहमति राख्नै हुँदैन। मारुला काटुला हेर्नु न, ऊ बालनको बारे केही बोलो 3-4 महिना टाइम किन दिएन भन्दाखेरि ऊ कसो गरेर गाली गर्छन्। यहाँ त
सबैले लाइन जोडी भनेको।
राम्रो इमान्दार सत्य र पढेलेखा व्यक्तिले नराम्रो गाली गर्दै गर्दैनन्, गरे पनि सभ्य भाषा सभ्य तरिकाले डिबेट गर्छन्। जो अनपढ मूर्ख केही बुझ्दैनन्, उसलाई के थाहा छैन, जो त्यो चर्चामा आएकाको पछि लागेपछि मेरो पनि चर्चा हुन्छ भने कुदेका गोबर गैरहरू गाली गर्न तमास गर्न उत्रेका छन्। अब हेर्नु न, ऊ मिनबहादुर विश्वकर्माले बोले त्यतै लखेडा छन्, एउटा के अरे महेश बस्नेतले बोले त्यतै लखेडा छन्, मैले बोले मलाई लगे, कतिलाई लखेड्छौ कतिलाई भगाउँछौ नेपाल?
ल ल, त्यो दाइको
तिमीहरूका 1 लाख 2 लाख जनताले मात्रै नेपालमा बसेका छैनन् होला, अरू पनि जनता बसेका छन्। गलतलाई गलत गर्नुपर्छ। सरकार छ, अदालत छ, अदालतमा के अरे अदालतको मुद्दा मानहानि भएर मुद्दा हाल्नेसम्मलाई ऊ कालो कोट लाउने को हो, कहाँ छ खोज त हँ भनेका छन्। अनि यस्ता अराजकलाई कानुनले डन्डा नहाने कस्तालाई हान्छ? जो मालिक हो नै अराजक छन्। बालेन शाहको अराजकता, रविको अराजकता हेर्नु न त्यहाँ, यी अराजकताका नायिका हुन् कि यिनीहरू, मैले पहिले भनेको नि।
सुन्नु हुँदैन।
अचम्म छ, असहमति राख्न नपाइने, बोल्न नपाइने यो देशमा यिनीहरूको राज चल्ने, उनीहरूको जे भन्यो त्यही हुनुपर्ने, उनीहरूले जे गरे त्यही गर्नुपर्ने, उनीहरूले जो मन पराए त्यसैले मन पराउनु पर्ने, उनीहरूको जो हाई गरे त्यतै कुद्नुपर्ने। हामीले तिमीहरू जस्तो मूर्ख होइन कि हामी।
सत्यनारायण थाहा छैन, मैले फोन गर्नुभएको नि
सत्यनारायण हुन्छ, सत्यनारायण पनि हुन्छ, माथि नि हुन्छ, माथि चाहिँ ठुलो हुन्छ, माथि 3 बजी।
सत्यमा हिँड्ने सत्य इमान्दार हो। जनताको सम्पत्ति नष्ट गर्न पाइँदैन। सरकार भनेको अभिभावक हो, धन जनको ग्यारेन्टी सरकारले गर्नुपर्छ। यो जनताको नोक्सान गरेको सम्पत्तिको स्टे अर्डर मुद्दा कोही हाल न म भने मुद्दा हाल्छु, स्टे अर्डर गरेर बालेनका घरबाट तिराउनुपर्छ। नगरपालिका होइन, नगरपालिकाको हाम्रो पनि सम्पत्ति पसेको छ, हामीहरूको मेरो पनि पसेको छ, किनभने रिमिट्यान्सबाट चलेको बालेनका निजी सम्पत्तिबाट तिर्नुपर्छ। र वरिपरिका रविका र तपाईँहरू जो जो यो सम्पत्ति जनताको नष्ट गर्नुपर्छ नि हिँडेका छौ नि, रवि जस्ता के अरे यो डाक्टर अर्को के पो अरे हाम्रा ती डाक्टर यी जो जो यो भनेका छन् नि, यी मिश्रहरू वरिपरि लाएर ठुल्ठुला यी डिआइजी ती के अरे प्रहरी प्रमुख, ट्राफिक प्रमुख, यिनीहरूको घरबाट तिराउनुपर्छ सरकारले, मुद्दा हाल्नुपर्छ, कोर्टले योबाट तिराउनुपर्छ अदालतले। किन जनता सम्पत्ति नोक्सान गर्न पाइँदैन, जनता मार्न पाइँदैन। डोजर लिएर डोजर अन्तिम उपाय हो जनतालाई लडाउने। वर्षौँदेखि बसेका मान्छे 2 महिना 1 महिना के अरे टाइम दिँदाखेरि के हुन्थ्यो?
कुन जानुभयो?
अनि यस्तालाई उचालेर लन्डनबाट बसेर ईशा रविलाई भोट दिनुपर्छ, रविलाई जिताऊ है, बालेन जिन्दाबाद, जालेनलाई हेर हेर, बालेन है बालेन, जो जो कता कता हाई गर्छ, जो जो पब्लिक छन् त्यता कुद्ने ईशा जस्ता ज्वाला जस्ता वरिपरि बसेर अनि हाई गरेर जनता गरिब दुखी पीडितलाई मार्नुपर्छ। पीडित कोही होइनन्, दुखी गरिब कोही होइनन्, त्यहाँका जनता नै होइनन् भनेर कुद्ने। यहाँ हेर्नु न, यहाँ बोलेको एउटा यो टाइगर भन्ने बिचरा त्यो कति पढिरहेछन्, कठैभर यिनको बुद्धि। यस्ता अनपढले के फेसबुक चलाउनु, के कमेन्ट गर्नु न मसँग डिबेट गर्नलाई। सभ्य भाषा डिबेट गर्न आउन, तिमीहरू जस्ता 1 लाखसँग डिबेट गर्न क्षमता छ।
पूजा गर्नुहोस् न।
तिमी जस्तासँग मात्रै होइन, तिम्रा मालिक बालेन र रविसँग चुनाव लडेर जित्ने हिम्मत राख्छु।
अनि त्यहाँको
भोलि त्यही नेपालमा आएर म सत्य र इमान्दारको पक्षमा हिँड्छु। तिमीहरू जस्ताले गर्दनमा यहाँ रेटे पनि यो हेम_थापा डराउनेवाला छैन, थाहा छ होला नि यो। यस्ता भुसुडीका बानुहरू अर्कालाई गाली गरेर अर्कालाई तथानाम बोलेर तँलाई मजा होला, तेरो आत्मा खुसी भएको होला, दिल खुसी भएको होला। गर, अझै गर, अझै गर, कति हाँस्न भित्र आत्मा मजाले रमा, अझै गर, के के गर्न मन लाग्छ, लेख अझै मजाले। मूर्खहरू, एउटा देशमा केही गर्नु छैन, केही गर्नु छैन, डोजर लाएर कुदाउनेको अथवा नाटक गरेर एउटा समावेशी राखेको छैन रविले पार्टीमा समावेशी भन्ने के थाहा छैन, एउटा के अरे समानुपातिक लोभले पार्टी खडा गरेर रजगज गर्न तपाईँ हामी माथि के अरे गरेको थाहा छैन, लन्डन बसेर के अरे घुमाउँदै अरूलाई उचाल्दै लडाउँदै बढाउँदै गरेको इसाल थाहा छैन, ज्वाला राष्ट्रपति बन्छु भन्दै कुदेको थाहा छैन, अरूको पैसा लुटेर बसेको थाहा छैन, जनता मारेको थाहा छैन। सही बोल्दाखेरि गरिब दुखियालाई बोल्दाखेरि गाली खानुपर्छ।
बालेन सही छैन त मैले भनेको छैन त हौ, मूर्ख हो। मैले बालेन सही छैनन् भने कहिले भने? त्यो जनताको सम्पत्ति नष्ट गर्नु हुँदैन, टाइम दिनुपर्छ, 35 दिनले पुग्दैन, यो पो त मेरो भनाइ त। काठमाडौँ विकास हुनु हुँदैन, विकास गर्नु हुँदैन भन्ने हो, यो मेरो भनाइ होइन नि।
बोल्न दिनु न हो कसैले।
बालेन र तिमीहरूको मात्रै राज हो नेपाल, रविको मात्रै राज हो। सबभन्दा बढी नेपालमा यो आतङ्क तमास निम्तेकै द्वन्द्वकाल पछिको रवि नेपालमा आएर टेलिभिजन चलाउन थालेपछि र अहिले बालेन आएपछिको यो एकदम आतङ्क नेपालमा, डोजर आतङ्क, रवि आतङ्क, ज्वाला आतङ्क, ईशा आतङ्क, पुरा मान्छे कोही मर्नेसम्म स्थिति पुगेछन्। भोलि कतिले ऋण लिएर त्यो पसल चलाएका होलान्, कति ऋणमा डुबेका होलान्। अहिले कोरोनाको महामारीमा त्यो ऋणको भारले गर्दा तिर्न नसकेर यो डोजर आतङ्कले गर्दाखेरि कसैको ज्यान गयो, कोही आत्महत्या गरे भने तिमीहरू जस्ता रवि जस्ता बालेन जस्ता र त्यसका वरिपरि बसेर चाहिँ ठिक छ रवि, ठिक छ बालेन भनेर यसरी गाली गर्दैछौ नि, एकाएकलाई कुनै माइकालालले हाल्न सकेनछ भने मुद्दा म हाल्छु। हेम_थापा कतिवटा गोली खानुपर्छ यहाँ थापेर जान्छ हेम_थापा, यो थाहा छ होला नि। यो जिम्मा नगरपालिकाले बालेनले र बालेनका वरिपरि घुम्ने रवि जस्ताले लिनुपर्छ। अरूले त्यो सुन्दरमणि दीक्षित डाक्टरहरू जस्ता त्यहाँ वरिपरि छन्, खरेलहरू जस्ता, अरू धेरै छन्, नाम बिर्सिहाल्छु म, ईशा जस्ता, ज्वाला जस्ताहरूले लिन जरुर छ। कोही एक व्यक्तिको पनि यो कारणले ज्यान गएमा पुराका पुरा दिनुपर्छ, यो कानुनमा छ। बालेनले मात्र कानुन पढेका छैनन्, इन्जिनियर भए भन्दैमा सबै आम स्टेट भन्ने हुँदैन। एउटा मेयर भए भन्दैमा मेरो नै यो देश नेपाल हो, जे गर्दा हुन्छ भन्नु हुँदैन। यो हो मेरो भनाइ। धन्यवाद हजुरहरूलाई।